रोग यही हो भनेर
पक्का गरेकै होला नि। लाग्दैन हाम्रो पनि भाइले
रमाइलो लाग्यो।
3-4 वर्ष
त्यही त नि, अब त्यो आफूले लिएर आएको भए
हो त नि हो।
अब नेलकडी नलाएको मात्रै हो, त्यो
भनेपछि गोर्खा चाहिँ कति भाइ? दुई भाइ एउटा मात्रै?
दुई भाइ, दुई भाइ, ठुलो कान्छो र साइलो।
होइन, साइलाल त
ठुलो कान्छो नि यहाँ हाम्रो परिवारै सबै यहाँ।
मलाई किन
त्यो नागरानी लिएर हिँडिरहेको थियो नि, त्यो बाख्रा कहाँ पाइन्छ? मैले भेटेँ होइन, यो पालि होइन, पालि म सोधेँ क्या, पालि
हेलो, हजुर, गर्दैछु, जाँदैछु। हजुर, बुझिनँ। 1350मा दिन्छ हामीलाई। हुन्छ। 1350मा दिन्छ। 1600मा।
सामान
नभए के गर्नु, सामान तपाईँको रुममा ल्याउनु होइन, अनि त्यसपछि त्यहाँबाट सामान लिएर साई पनि आउँछ, उनी पनि आउँछ। त्यसले कसरी लान्छ सामान? फेरि यस्तो हुन्छ क्या, हामीले त्यहाँ सामान ल्याएपछि अनि फेरि अनि तिनीहरूले दिएन भने गाह्रो हुन्छ नि त।
छोरा मेरा थिए, संसारै लडाउँथ्यो। 100 भाइ छोरा कम थिए, 100 भाइ छोरामा 99 भाइ लडाउँछ परे। छोरो दुर्योधन पनि हो, दुर्योधन ठुलो भएपछि गाउँ थियो। गाउँमा हानी हानिकन गाउँ भाँचेर गाईको औँला दुख्ने गरेको छ। भगवान्, आज मैले यस्तो अचम्म सुन्नु पर्यो, यो हुँदै नहुने कुरो भयो। जब आँखा पनि हेर्दिनँ, सबैजना त्यो भन्छन्। आज मैले के सुन्न परेको भनिकन रहिरहँदाखेरिमा
ए काठमाडौँ हुनुहुन्छ? काठमाडौँतिर जानुभएको छैन? कुन जग्गा अरे काठमाडौँमा?
अब मैले त किन मान्छ र खुवाउन सक्नु छ र?
अनि यहाँको घरमा को छ अनि कोही
हे राजा, हुन पर्दैन है। नारायण राम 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 धन्न मान।
तपाईँको बुवा पनि तपाईँ सक्नु भएन। एउटा चाहिँ नाच्ने मान्छे
एकजना चाहिँ मैले पनि चिन्ने, एकजना
एउटा त म चिन्छु, यो उहाँ उतापट्टि कोट लाउने त यतापट्टि यो गलबन्दी
गलबन्दी लाउनु चिन्नुहुन्छ?
अहिले चिन्दिनँ।
उतापट्टिको को नि?
उतापट्टि त नारेश्वर भगवतीका तयारी हुन्। हामी हाम्रो बाटाले आएको हुन्। हाम्रो बाटाले माने अब हाम्रो तयारीहरूको बनाउने भने समिति बनाएछन्।
को उता नाच्ने?
उतापट्टि तयारी हुन्। यो कालो चस्मा लाउने को यहीँ होइन?
बेलामा बाबु नारायणलाई सबै कुरा थाहा थियो, के थिएन र? अब यसले विनाश गर्छ भनिकन जब पाँच भाइ पाण्डवलाई आफ्ना साथमा लिएर जब
काम भइरहेको भएन त उता? उता काम भइरहेको भएन?
अब बिहे पनि हुन्छ होला, पुगिहाल्यो होला।
पुग्यो तपाईँको?
नारायण।
अब घर आएर हिँड्ने होइन? सुन्नु, हात उठाउनु त।
अमित कहाँ सामान ल्याउँछ बस्नु न।
कति आए कति गए कसले के के
निख्रेर गोर्खाको चाहिँ निख्रेर भाउजू समाजको मान्छे राखेको छ। पछि चाहिँ त्यही भाइहरू भन्छन् त्यो फेर्ने, लुगा धुने।
क्यामेराम्यान भने त्यतिकै पाइन्छ।